नमस्ते, इसमी जाबीको अपडेट नेपाल। आजको फर्स्ट भने आजको फर्स्ट अपडेट सिसन बानियाबाट दाईबाट छैन। फाइनल उहाँले पोस्टकास्टमा होइन बेनीको बारेमा केही भन्नुभएको थिएन, उहाँको जनताहरू रिसाउनु भएको छ। त्यही रिगार्डिङ उहाँको क्लिपहरू हेरेर हजुर बुझ्न सक्नुहुन्छ।
मैले भनेको चाहिँ रिसोर्स धेरै खेर नफालौँ। And if a hotel in Mustang is not doing good and you're planning मुस्ताङमा मलाई होटल गर्नु छ, तिमीले नै त्यहाँ अर्को 5-10 करोड लगाएर रिजोर्ट बनायो भन्दा एक्जिस्टिङले चलोस् न पहिला, अनि बल्ल अर्को खोल्ने। सो हाम्रो रिसोर्स त्यसरी युटिलाइज भइरहेछ कि सबैलाई आफ्नो खोल्दैछ। राम्रै हो होइन, अलिक कम्प्लेक्स राम्रै हो, तर त्यसको प्लानिङ कसले गरिदियो नि, रुल सेट कसले लगाइदियो नि? बेनी भन्ने बजार हेर, बेनी भन्ने बजार बब्बाल हुन सक्थ्यो, जुन चाहिँ मुस्ताङको माथि जाने ठाउँ हो।
Yeah.
यो बजार त यस्तै नै हुने भयो, मान्छेलाई जस्तो अफोर्ड गर्छ त्यस्तै नै गर्छ। तर मल्लाज भिलेज भन्ने छ ब्रो, MALLAJ, MALLAJ, Mallaj village. So यो पनि बेनीमा हो क्या।
ओके, यहाँ त झन् बस्न मन लाग्छ होला नि होइन?
एक्ज्याक्टली। अब त्यो मल्लाजको दरबारै देखाउँ न। Or okay, so this is also मल्लाजको दरबार नो। सो यहाँ यो प्रिमियम क्लाइन्टहरू यस्तो ठाउँ बसोस्, यो त एउटा छ नि त, बरु यसको पेरिफेरलमा यस्तो यस्तो कुरा बनाऊ न भन्ने कुरा हो क्या।
अँ हो, ओके। Okay, so why are you trying to create a bunch of hotels when you can use what you have and make something nicer around it, होइन?
अनि यसको भाइबै हुनु पऱ्यो कि, अरू लाइक यस्तै यस्तै क्वालिटीको चाहिँ हुनु पऱ्यो क्या।
Okay. Okay, I see what you're saying.
अनि खैरेहरू मात्रै जाओस् त, नेपाली बरु प्रिमियम क्लाइन्ट मात्रै जाओस्, पैसा छैन भने तलै बस, त्यो चाहिँ रुड हुनुपर्छ।
Okay.
किनकि त्यो क्राउड जुत्दैन कि तिम्रो। अब जस्तो ट्रेकिङ गए पनि खैरेहरूकोमा नेपाली राख्दैन कि एकदम प्रिमियममा, अनि त्यो नेपाली रिसाउनु भएन कि प्रिमियम प्राइसतिर, किनकि नेपालीहरूलाई त मासु र दारू खाएर हल्ला गर्नु छ नि त ट्रेकिङमा।
Yeah.
तिमीहरूको होटलहरू साइडै होस् कि, जसलाई चाहिँ क्वाइटर चाहिएछ। अब विदेशीहरू पनि 50-60 वर्षको आएर तिनीहरू त पार्टी गर्दैन नि त जहिले नि, उनीहरू त 8 बजे 9 बजी सुत्नु, उनीहरूलाई डिस्टर्ब भयो नि त।
हो।
सो त्यो त्यस्तो किसिमको सेग्रिगेसनहरू चाहिरहेको क्या।
I see.
अनि अघि मैले तिमीलाई भन्दै थिएँ।
बानियाको दाईको भिडियो हेर्ने बित्तिकै होइन एउटा नेपाली राइडर मेग्दी राइडर उहाँ एङ्ग्री हुनुभएको छैन। किन एङ्ग्री हुनुभयो त्यही रिगार्डिङको छोटो मिठो क्लिपहरू हेरेर हजुर बुझ्न सक्नुहुन्छ।
दाइले त धेरै कुराहरूको एक्सप्लोर गर्नुहुन्छ, धेरै विकट विकट ठाउँहरूको एक्सप्लोर गर्नुहुन्छ। हामीलाई पनि थाहा नभएको कुराहरू उहाँको भ्लगबाट हेर्न पाउँदा वा जस्ट रेस्पेक्टेड दाइ भनेर जुन प्राउड फिल गर्थ्यो नि, त्यो गर्ने आज मुमेन्टै भएन कि। ल भन्नु न, भयो त। सिसन दाई जतिको मान्छेले यो कुरा गर्दा मलाई हल्का not matching जस्तो लागेर चाहिँ म यो टपिकमा बोलेको। मैले यसरी भिडियो पनि कहिले पनि बनाउनु थिएन। जस्ट उहाँले हुम्ला जुम्ला कता कताको एक्सप्लोर गर्नुहुन्छ नि, ए हुम्ला जुम्लामा गर्नुभयो, उहाँ घुम्नुभयो, आनन्द लिनुभयो। तर हुम्लामा यहाँ छैन यार, यस्तो केही छैन, सुविधा छैन, यहाँ छैन, ऊ छैन, त्यहाँको यस्तो छ उस्तो छ भन्दै भने त मान्छेहरूलाई ए जुम्ला हेर्दाखेरि जस्ट उहाँ रहेछ, तर त्यहाँ चाहिँ जस हस्पिटालिटीहरू यताउता नराम्रो रहेछ, त्यहाँको मान्छेहरू नराम्रो रहेछ भनेपछि त जस्तै म जान मन लाग्छ भने म त्यो ठाउँ भिजिट गर्न चाहन्न कि त्यो भिडियो हेरेरै त्यस्तो फिल हुन्छ। त्यही भएर अहिले सोसियल मिडियाको जमाना छ होइन, मैले पनि तपाईँले पनि बोल्दाखेरि चाहिँ एकदम केयर गरिदिनुपर्छ। जस्ट बेनीको मान्छेहरूले सिसन दाईको बारेमा जति रेस्पेक्ट गर्थे नि, आज उनीहरूले सिसन दाईलाई कति वर्षदेखि पहिलादेखि हेऱ्यो होला। सिसन दाईको अलि अस्तिको त्यो ट्रेजेडी भनौँ, ट्रेजेडी के भनौँ, ब्रेकअपको टाइममा पनि बिचरा सिसन दाईहरू भन्दै कति कति हानिरहेको थियो। आज त्यही डिसपोइन्टेड भनेर यो कुराले म डिसपोइन्टेड भयो भनेर सोसियल मिडियाभरि हुँदाखेरि चाहिँ नमजा लाग्यो कि। मैले पनि जस सिसन दाईलाई चाहिँ रेस्पेक्ट गर्थेँ, रेस्पेक्ट त अभियसली गर्नु नै पऱ्यो होइन। तर के भने चाहिँ उहाँको भ्लगहरू 6 महिना 7 महिना नआउँदाखेरि आउँदाखेरि खुसी भएर ओहो दाइले आज भ्लग हाल्यो भन्ने टाइपको फिल हुन्थ्यो क्या। तर जुन उहाँले गर्नुभएको यो कुरा छ नि, बेनी बजार गान्डु, अनि यो के भन्छ अरे बस पार्क एरिया अरे, अनि त्यसपछि कामदारहरू बस्ने ठाउँ, ड्राइभरहरू बस्ने ठाउँ भन्छ। बेनीमा मात्र कामदार र ड्राइभर बस्दैन, इच एन्ड एभ्री ठाउँमा चाहिँ सबै मान्छेहरू बसेको हुन्छ कि। पोखराको लेक साइडमा के भन्छ, पोखराको लेक साइडको कुरा गरौँ न। पोखराको लेक साइडमा तपाईँको विदेशी खैरीहरू मात्र जानुपर्छ होइन, नेपाली जानुहुन्न, त्यहाँ ड्राइभरहरू जानुहुन्न, काम गर्ने मान्छेहरू जानुहुन्न भन्ने छैन। जस्ट उहाँलाई चाहिँ चित्त नबुझ्यो होला बेनीको हस्पिटालिटी। अब मैले चाहिँ बेनीको बारेमा के भन्छु भने चाहिँ बेनीमा चाहिँ तपाईँले भने जस्तो पोखरा काठमाडौँमा जतिको हस्पिटालिटी भएको होटल चाहिँ छैन होला। यो कुरामा म एप्रिसिएट गर्छु, किनभने यहाँको बजारै त्यस्तै छ। सिसन दाई जस्तो मान्छे यहाँ वर्षमा एक दुईचोटि आउँछ भने त यो बजार त यहाँको लोकल म्याग्दी जिल्लाको मान्छेहरू आउने भएर नि त, यता गाउँको बसोबास गर्ने मान्छेहरू गरिब हुन्छ, दुखी हुन्छ, उनीहरूलाई हाई कस्टमा उनीहरूले पैसा खर्च गर्न सक्दैन, कति काम गरेर खानुपर्छ। त्यस्तो एरिया छ, विकटै छ भनौँ न अरू जिल्लाको लागि। मलाई आफ्नो जिल्ला विकट हुनुमा आफूलाई पनि दुःख लाग्छ।
जना यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको, सब्सक्राइब गरेर बेल आइकन गर्नु। 80%ले सब्सक्राइब गरेका छैनन्, भिडियो हेर्छन् होइन। अनि च्यानल पनि डाउनमा चलिरहेको छ, सक्दो सेयर गरिदिनु होला होइन। नेपालीले नेपालीले सपोर्ट गर्ने। म यति भन्दै हस्त, जय नेपाल।